त्यसरी अगाडि बढौँ। त्यही भएर मैले यो कार्य अब अगाडिको कार्यक्रममा म उद्घोषक होइन कि यहाँ हाम्रो समर दाई उसमा सञ्चालन गरौँ। यहाँ हाम्रो आफ्नो रचनाहरू प्रस्तुत गरौँ, कविहरू हुनुहुन्छ, आफ्नो गायनहरू प्रस्तुत गरौँ, हाम्रो गायक सङ्गीतकारहरू हुनुहुन्छ। अब सबैले, अब उहाँ चित्रकार हाम्रो दिपेन दाई मेरो स्कुलको सिनियर हो, उहाँ पनि हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। अब चित्र देखाउन नमिल्ने भयो भने उहाँ पनि गायक हुनुहुन्छ, उहाँको भाइ राम्रो गायक हो, म चिन्छु, त्यो सानैदेखि हामी अब सँगैसँगै स्कुलमा पढेको होइन। त्यो भएको हुनाले यो एउटा रमाइलो माहौल, केही छैन यहाँ, कुनै परिबन्ध छैन, कुनै औपचारिकता छैन। यो माइक पनि यहाँ नभएको भए पनि हुन्थ्यो होइन, तर हामी त एउटा राउन्ड टेबलमा बसेर यसरी छलफल गर्ने, कुनै विषयमा छलफल गर्ने गर्थ्यौँ। त्यो भएको हुनाले खालि यहाँ चाहिँ अलिक सुन्नको लागि मात्रै यो माइकको पनि प्रयोग गरिएको हो। हामी एउटा बिना औपचारिकता हामी सुरु गरौँ, आफ्नो रचनाहरू सुनाउँ, आफूलाई मन परेको गीत सुनाउँ, आफूलाई सुनाउनु मन लागेको कुरा सुनाउँ, सबै कुरा सुनाउँ, केही छैन त्यसमा। अनि हामी प्रतिक्रिया, क्रिया प्रतिक्रिया पनि गरौँ। यहाँ कविता सम्बन्धी हाङ्गिक दाईले भन्नुहोला, सङ्गीत गीत सङ्गीत सम्बन्धी दिनेश दाईले भन्नुहोला, यहाँ हुनुहुन्छ, तपाईँको गीत मलाई यस्तो लाग्यो, तपाईँको कविता यस्तो राम्रो यस्तो लाग्यो, राम्रो मन परेन पनि भन्नुहोला होइन। यो कुराहरू हुँदा हुँदै यहाँ हाम्रो समर दाई पनि हुनुहुन्छ। यसरी हामी एउटा कार्यक्रम गरौँ, मिठो कार्यक्रम गरौँ, कुनै औपचारिकता विहीन। म यहाँ पनि बियर पिउँदै पिउँदै गर्छु, कसको पालो भन्नुको लागि मात्रै हो म चाहिँ होइन, यो चाहिँ उद्घोषक होइन कि अब सबैले माइक खोसाखोस नहोस् भनेर यसको पालो है भनेर भन्नुलाई चाहिँ मैले यो माइक यति गरेको हो। त्यो भएको हुनाले हामी एउटा मिठो कार्यक्रम गरौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला केबाट गरौँ? सबभन्दा पहिला जोकबाट गरौँ।
थुप्रो जोक भनिसक्यो अघि नै है। तर कुरा के भयो भने फर्स्ट अफ अल मलाई के भन्न चाहन्छु भने माया प्रेम, माया प्रेम एकअर्कामा आज भेटघाट भयो सबैजना है। अति सुन्दर मान्छेहरू यहाँ हुनुहुन्छ सबैजना। यतिको मौका घरिघरि जिन्दगीमा कहिले पनि आउँदैन, यसलाई जिन्दगीमा कहिले पनि आउँदैन। यस्तो सुन्दर मान्छेहरूलाई भेट्दा म झन् खुसीले भुइँभरि छरपष्टै भइसक्यो अब
टिप्नै गाह्रो भइसक्यो।
टिप्नै गाह्रो भइसक्यो। गुराँस चाहिँ झरेर चाहिँ भुइँभरि रक्तामै भएछ यहाँ।
सर्जरी गर्नु भने प्लास्टिकको लगाइदिन्छ।
प्लास्टिक सर्जरी होइन, तर मुटु सबलाई मुटु साफा साफा गरौँ, एकअर्कामा माया प्रेम बढाउँ, यति मात्रै पाउने हामीले जिन्दगीमा।
मेरो कविताको शीर्षक छ मसँगै मर्नेछन् मेरा कविता। एक युगको एक दिन मसँगै मर्नेछन् मेरा कविताहरू। एक युगको एक दिन मसँगै मर्नेछन् मेरा कविताहरू। म घाटमा जलेर धुवाको मुस्लो सँगै उडिरहँदा मेरा कविताहरू पनि जलेर अक्षर अक्षर खरानीमा बाटिनेछन् र उड्नेछन् मसँगै आकाश छुने अभिलाषा बोकेर। सुकसुकाउँदै रुदी हुन् मेरी प्रिया मैले ओढेको कात्रो। सुकसुकाउँदै छुँदी हुन् मेरी प्रिया मैले ओढेको कात्रो। अन्तिम पटक बोक्दा हुन् मेरा छोराहरू म चढेको डोली। एक मुठी माटो चढाउँदा हुन् मेरा आफन्तजनहरू। तर कोरा कागजमा लमतन्न मेरा कविताहरू बिना शुभचिन्तक बिना आँसु लडिरहनेछन् मसँगै घाटमा र जल्नेछन् मसँगै स्वार्थी छिमेकीको मन्जलेसरी। बारीको काल्लामा थुपारिएका दर्शन ढुङ्गा झैँ टल्कन खोज्ने बेकार ती मेरा शब्दहरू। बारीको काल्लामा थुपारिएका दर्शन ढुङ्गा झैँ टल्कन खोज्ने बेकार ती मेरा शब्दहरू। यो कङ्क्रिटको सहरमा घरजम बसाउन खोज्ने विलासी सपना झैँ बेकार ती मेरा भावनाहरू। दिलबहादुर लिम्बू झैँ पार्कमा प्रहरीले गोली ठोकेर, दिलबहादुर लिम्बू झैँ पार्कमा प्रहरीले गोली ठोकेर देउकी लिम्बू झैँ भान्सामै छोराले छुरा घोपेर मारिनेछु, मारिनेछु, मर्नेछु एक दिन, र मसँगै मर्नेछन् मेरा कविताहरू, मसँगै मर्नेछन् मेरा भावनाहरू। धन्यवाद।
टिभी सरले भन्नुभएको कुराहरू सायद चाउचाउ साहित्यमा आउँछ कि आउँदैन। आगे दाइले के भन्नुहुन्छ यसमा? यो चाउचाउ कविता हो कि होइन, यसमा के भन्नुहुन्छ? अब सङ्गीतको कुरा गर्दाखेरि दिनेश दाईबाटै सुरु गर्नुपर्ने हुन्छ।
कोलाहलको नियमित प्रहारबाट, अथवा यसलाई यसो भन्छु म, जोर्डनको नियमित कोलाहलको प्रहारबाट एकछिन बाँच्न मनोहर पहाडको मनोरम यात्रामा कैयौँ घुम्तीहरूको माधुर्य धुनभित्र मेरो पदचापको सजीव तालसित म हिँडिरहेको छु मेरो मनको सारङ्गी बजाउँदै। कोलाहलको नियमित प्रहारबाट एकछिन बाँच्न मनोहर पहाडको मनोरम यात्रामा कैयौँ घुम्तीहरूको माधुर्य धुनभित्र मेरो पदचापको सजीव तालसित म हिँडिरहेको छु मेरो मनको सारङ्गी बजाउँदै। सानो कोठामा बन्दी मेरा धुनहरू पसिनाको तप तप थोपा थोपासँगै सारेगम प चुइरहेको छ बतासे डाँडाको उकालीमा। म हिँडिरहेको छु मेरो मनको सारङ्गी बजाउँदै। सानो कोठामा बन्दी मेरा धुनहरू पसिनाको तप तप थोपासँगै सारेगम प चुइरहेको छ बतासे डाँडाको उकालीमा। भावनाका पखेटाहरू पराधीन भई उडिरहेका छन् स्वतन्त्रको गीत गाउँदै बतासे डाँडाको बतासमा। भावनाको पखेटाहरू पराधीन भई उडिरहेका छन् स्वतन्त्रको गीत गाउँदै बतासे डाँडाको बतासमा। वैरभावतालाई सहरमै छाडेर आत्मीयताको गीत गाइरहेको छु बतासे डाँडाको चौतारीमा। मेरो सारङ्गी आज खुलेको छ, जोर्डनको कोलाहलमा लुकेको धुन आज यहाँ फुकेको छ। मेरो सारङ्गी आज खुलेको छ, जोर्डनको कोलाहलमा लुकेको धुन आज यहाँ फुकेको छ। यसको धुनसितै यो डाँडा, यो पहरा, यो रुख, यो फुल सम्मानले झुकेको छ। यस्तो धुनसितै यो डाँडा, यो पहरा, यो रुख, यो फुल सम्मानले झुकेको छ। ऊ तल समुद्री लहरहरूले मेरो धुनलाई कोरस गाइरहेको छ। आज बतासे डाँडाका चट्टानहरू पुलकित छन् मेरो आगमनमा। आज बतासे डाँडाका चट्टानहरू पुलकित छन् मेरो आगमनमा। मेरा ठेसहरू उनले चिनेको छ र नै उनले छातीमै चौतारी बस्न दिएको छ। मेरो ठेसहरू उनले चिनेको छ र नै उनले छातीमै चौतारी बस्न दिएको छ। बतासे डाँडाको बतासले मेरो धुनहरू इतिहास बनाइसकेको छ। बतासे डाँडाको बतासले मेरो धुनहरू इतिहास बनाइसकेको छ। अब मेरो मनको सारङ्गी कुण्ठित मनमा पोको पारेर फेरि त्यो बन्दी कोठामा जानु छ, जहाँ मेरो सारङ्गीले सानो काँटीमा झुन्डिएर आत्महत्या गर्नेछ। धन्यवाद।
संसारै एउटा सानो स्क्रिनमा केन्द्रित छ। बिहान उठेदेखि बेलुकीसम्म त्यही मोबाइल फोन घोचेको छ घोचेको छ। म पनि त्यही मोबाइल फोन घोचिरहेछु। मन, मुटु, मस्तिष्क सबै कुरा त्यसैमा केन्द्रित पारेर पत्तै नपाई यो संसारलाई कति साँगुरो पारिसकिएछ। मोबाइलको चार्ज सकियो भने मुटुले रगत पम्प गर्नै छोड्छ। मोबाइलको एउटा तार फुस्कियो भने मस्तिष्क नै स्तब्ध हुन्छ। मन त्यहीँ, मुटु त्यहीँ, मस्तिष्क त्यहीँ, माया त्यहीँ, ममता त्यहीँ, दिमाग त्यहीँ। संसारले देख्न सक्ने माया, संसारले तौल्न सक्ने मुटु, संसारले बुझ्न सक्ने मस्तिष्क, तर आफैले महसुस गर्न नसकिने, नदिन सकिने, नलिन सकिने, आफैले कहिले बुझ्न नसकिने। तर आज जब बिहानै उठे, बाहिर पार्कमा एकछिन रमाउन पुगे अनि देखे, आहा त्यो सुनौलो बिहान, बिहानी पखको चिसो हावा, भर्खरै उदाउँदै गरेको घामको त्यो न्यानोपन, त्यो खुला आकाश, कति जीवन।
यसलाई म कुनै दिक्कत बिना नै महसुस गर्न सक्छु। त्यसैले आज यो मोबाइल फोनलाई म एउटा कुनामा फ्याँकेर म मेरो फुलदानीमा फुलहरू भर्दैछु र गमलामा सुकिसकेको फुलहरूमा पानी लगाउँदैछु।
धन्यवाद कविता दिदी।
पहिला नेपालमा टिचिङ गरेँ 9 वर्ष, त्यसपछि हङकङ आएँ। अब यहाँ हङकङ आएको कति 17 वर्ष भइसक्यो। अब त्यसले गर्दाखेरि गाना बजानादेखि अलिक टाढो भएकोले गर्दाखेरि त्यति प्र्याक्टिस छैन, तर पनि म मेरो कला बहिनीलाई यसो रिक्वेस्ट गर्छु। मसँग एउटा पहिला म र दिदीबहिनी, हामी दिदीबहिनी खुब गाउँथ्यौँ, त्यो गीत चाहिँ गाना गाउँ कि भनेर उहाँलाई सायद शब्द तलमाथि हुनसक्छ होला है।
मायालुले सम्झे कि कसो बारुली लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उज्यालोले, मायालुले सम्झे कि कसो बारुली लाग्यो नि लाग्यो नि मलाई, मायाको बन्धनले जीवन उज्यालोले, मायालुले।
हस्, thank you धन्यवाद।
Thank you दिदी, thank you.
Week लगाएको हुन्छ नि त होइन, विक लगाएर बसेको। अन्तखेरि एउटा पेसेन्ट आएर चाहिँ बाहिर आएर झगडा गरेको क्या, पुरा झगडा गरेको है। झगडा गर्दा गर्दा सला डक्टर चाहिँ भित्र गएर पर्खिस् तपाईँ एकछिन बस्दै गर, तँलाई म भित्र गएर आएर तँसँग फाइट गर्छु भनेको थियो क्या। अन्त भित्र गएर सट्टै आउँदा त चिन्टै आएको क्या। त्यो झगडा गर्ने केटा के भनेको छ, तपाईँसँग झगडा गरेको होइन, अघि केटासँग झगडा गरेको क्या।
कविताको शीर्षक पनि फेरि नाङ्गो संसार भनेर मैले राखिदिएँ, अन्यथा केही नलिनु होला। ल म कविता एक सुनाउन गइरहेको छु। ममतामयी आमाले नाङ्गै जन्माइन्, तोते बोली र बामे सर्न पनि सिकाइन्, अनि लाज ढाक्न वस्त्र पनि दिइन्, हुर्काई बढाई लक्का जवान पनि बनाइन्। जवानीले उन्माद भई भौतारी हिँड्दा, जवानीले उन्माद भई भौतारी हिँड्दा, षोडशीको मायाजालमा बाँधिन पुग्दा। मायाको व्यापारमा मोडल बनाई संसार हेर्न उनैले मलाई सिकाइन्। मायाको व्यापारमा मोडेल बनाई संसार हेर्न उनैले सिकाइन्। तब पो बल्ल होस आयो, तब पो बल्ल होस आयो, प्रश्नहरू तेर्सिए समाधानविहीन।
प्रश्नहरू तेर्सिए समाधानविहीन, आफूलाई सोधे संसार के हो त, झुटो माया जाल कि नौटंकी गर्ने रङ्गमञ्च। गीतकारले गायक गायिकालाई नङ्गाइन्, गायक गायिकाले नर्तकीलाई नङ्गाइन्, गीतकारले गायक गायिकालाई नङ्गाइन्, गायक गायिकाले नर्तकीलाई नङ्गाइन्, नर्तकीले दर्शक सबैलाई नङ्गाइन्, बाँकी के नै रह्यो र? स्वर्गको सपना देखाउने ओशो पनि नाङ्गै, महात्मा कहलिने मोहनदास पनि नातिनीको काखैमा नाङ्गै। स्वर्गको सपना देखाउने ओशो पनि नाङ्गै, महात्मा कहलिने मोहनदास पनि नातिनीको काखैमा नाङ्गै, गोरेटो बनाउने कवि लेखक साहित्यकार पनि पो नाङ्गै। मूल बाटो बनाउने कलाकार समाजसेवी प्रशासक राजनीतिज्ञ पनि नाङ्गै। मूल बाटो बनाउने कलाकार समाजसेवी राजनीतिज्ञ पनि नाङ्गै, न्याय दिलाउने वकिल अनि न्यायाधीश पनि नाङ्गै। त्यति मात्र कहाँ हो र, त्यति मात्र कहाँ हो र, समाजको ऐना हुँ भन्ने पत्रकार पनि पो नाङ्गै। तब साँचो संसार के हो? नाङ्गो नौटङ्गी नै संसार हो त? मेरो प्रश्न यही छ। धन्यवाद।
अविरल जीवनका यात्राहरूमा आधी र हुरी मडारिन सक्छन्। आधी भएर बढ्छौँ फुर्दै चट्टानहरू, आधी भएर बढ्छौँ फुर्दै चट्टानहरू, नदी बनेर अगाडि बढ्छौँ पन्छ्याउँदै अप्ठ्यारोहरू, पन्छ्याउँदै अप्ठ्यारोहरू। अविरल जीवनका यात्राहरूमा आधी र हुरी मडारिन सक्छन्। अविरल जीवनका यात्राहरूमा आधी र हुरी मडारिन सक्छन्। लक्ष्यमा पुग्न अगाडि बढ्न, लक्ष्यमा पुग्न अगाडि बढ्न, चुनौतीका पहाड उभिन सक्छन्, चुनौतीका पहाड उभिन सक्छन्। अविरल जीवनका यात्राहरूमा।
धन्यवाद। Thank you.
गुओबिनको विलाप। म गुओबिन आजभोलि मलाई मायाले हो वा सहानुभूतिले बिन बिन भनेको सुन्छु, महसुस गर्छु। ठिक एक वर्ष अगाडि म 6 वर्षमा हिँडिरहँदा म झोला बोकी स्कुल जान्थेँ, राम्रो ह्यान्डराइटिङ लेख्थेँ अनि गुरुले मलाई हौसलासर रातो फुल दिन्थे। एक दिन खेतको कान्लामा खेलिरहेको म बबुरोमाथि एउटा निर्दयी चिल बेग मार्यो म माथि, निमोठे कर्कश पन्जाले उठायो मलाई, लग्यो निर्जन बस्तीमा। जब म होसमा आएँ, कोलाहलमाझ सुने मेरा ममतामयी आमाको आवाज, तब त्यो कहाली लाग्दो म त्यो ट्रमाटिक नाइटमेयरले अनि घालिएर टाँसिए वात्सल्य पखाउने मेरी आमाको छाती। मेरो बालसुलभ शैशव मनभित्र चलिरह्यो प्रश्नहरूको आँधी बेहेरी, पीडाले भरिएको निकास नपाएर निसासिन्छ जब स्वतन्त्र बगिरहेको यान्जी नदी। थ्री जोर्स ड्यामको भिम्काय कङ्क्रिट पर्खालको जेलभित्र कोचिएर मौनता साध्छन् जब फलामे ढोका उचाल्छ टाङ, तब निस्कन्छन् उकुस मुकुस हुँदै छताछुल्ल छरिएर। तब म सोध्न चाहन्छु मेरी आमालाई अलात्तिँदै, रातभरि झुन्डिएको आकाशबाट किन खस्दैन बिहान? सधैँ उदाउने सूर्यको कसले थुन्यो मुहान? किन घेरा हाले घामलाई ताराहरूको हुलले? आमा तपाईँ किन चुपचाप? तब मैले थाहा पाएँ मेरो त्यो सुन्दर र निर्दोष संसार हेर्ने र बुझ्ने आँखाहरू मलाई बेहोस बनाएर ती निष्ठुरीकारी लाग्दो मानवताको कलङ्क राक्षसी मानव अङ्ग तस्करीहरूले थुतेछन् क्षतविक्षत सदाको लागि। आमा, आमा, आँखामा पट्टी बाँध्नुको कुनै औचित्य छैन मलाई अब। थुतिदिनु पीडादायक नेभिगेसन मेसिन मेरो जिब्रोबाट। चाहिन्न मलाई टेड्डी बियर, ट्रान्सफर्मर, रिमोट कन्ट्रोलका कारहरू, खेल्नु छैन गुडियाहरू, चाहिन्न मलाई बेन्टेन, हुनु छैन मलाई अब स्पाइडरम्यान। देख्न सक्दिनँ अब यी प्रोस्थेटिक आँखाहरूले इनर मङ्गोलियाका हरियाली फाँटहरू, गोबीका ग्राभल दुनहरू। न त पुग्न सक्छु पामिरका पठारहरूमा, न त निहार्न सक्छु सुन्दरता ग्रेट वालको आँखी जालहरूबाट।
सयपत्री फुल टिप्दै फक्री आँगनमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है।
अवार्ड भन्ने एउटा पुरस्कार पाएको एउटा गजल छ क्या, म यो चाहिँ भन्छु, धेरैले मन पराइदिनु भएको छ, यो सङ्गीत पनि गर्छु भन्नुभएको थियो दुई चारजनाले, गर्नुभयो गर्नु भएन थाहा छैन। अब भूमिका नभनौँ, सिधा भन्न थालेँ। यो अलिक गाउन सक्दिनँ होला सर, स्वर अति यस्तो यस्तो छ क्या यो। गर्न मन लाग्दैन अचेल चक्कु छुरीका कुरा, गर्न मन लाग्दैन अचेल चक्कु छुरीका कुरा, भो नसम्झौ अब छोडी जाने निष्ठुरीका कुरा। खोइ को कसलाई कसरी व्यक्त गरौँ अतीत, खोइ को कसलाई कसरी व्यक्त गरौँ अतीत, शब्द शब्दमा निशब्द छन् मजबुरीका कुरा, भो नसम्झौ अब छोडी जाने निष्ठुरीका कुरा। जिन्दगीका ती चाहना उडाइ लग्यो कहाँ कहाँ, जिन्दगीका ती चाहना उडाइ लग्यो कहाँ कहाँ, के गरौँ म त्यो अकल्पनीय आदि हुरीका कुरा, भो नसम्झौ अब छोडी जाने निष्ठुरीका कुरा। मेरो गन्तव्य आकाश पुगे, मेरो गन्तव्य आकाश पुगे, म छु यो धरतीमा, के गर्नु बेकार पुग्नै नसक्ने त्यो दूरीका कुरा, भो नसम्झौ अब छोडी जाने निष्ठुरीका कुरा। नसोध मलाई, नसोध मलाई कति गहिरो कहाँ पर्यो चोट, नसोध मलाई कति गहिरो कहाँ पर्यो चोट, म गर्दिन उनको वचन र खुकुरीका कुरा, भो नसम्झौ अब छोडी जाने निष्ठुरीका कुरा। यति नै भनौँ कि एउटा।
पछि तपाईँलाई दिन्छु।
मामाको सन्डे अथवा सन्डेको मामा। नयाँ स्केचर भित्तामा टाँसिन्छ। मामा हत्तनपत्त हेर्छन् र भन्छन्, ओ योपालि त दुईटा सन्डे हात परेछ। अनि खुब खुब मस्किँदै हाँस्छन्, मस्किँदै हाँस्छन्। अघिल्लो महिना उनको धेरै ब्याड लक रे, मात्रै एउटा सन्डे छुट्टीले। मामा सन्डे रिल्याक्स, मामाको सन्डे रिल्याक्स अनि जोयफुल सन्डे रे। त्यसो त महिनामा मामालाई 9 दिन छुट्टी भए नि उनलाई सन्डे बाहेक अरू बार छुट्टी नै जस्तो हुन्न रे। हुन पनि इन्डो फिली सिस्टरहरूको बर्थडे पनि त एभ्री सन्डे हो नि। मामाको सन्डे जोयफुल सन्डे रे। मन्डे 7 बजेको ड्युटी, मन्डे 7 बजेको ड्युटी 7:30सम्म नआउँदा कल लगाउँछन् सुपरभाइजरले। बल्ल बल्ल 2-3 रिङमा रिसिभ गर्छन् मामा। हत्तेरी म त भुस भएछु नि यार जवाफमा हत्त नपत्ता म त भुस भएछु नि यार जवाफमा हत्त नपत्ता आइपुग्छन्। 8 बजे ड्युटी, हल्का याप याप हेर्छन्। हुन पनि मामालाई लङ्काई फोङ र वान चाहिँ एकदमै राम्रोसँग थाहा छ। बडान गर्छन् वान चाहिँ 109 को उनी खुबै र भन्छन्, भाइ एकदम सही छ यार, एकचोटि जानै पर्ने ठाउँ हो। तर 7000 चुन लाग्यो नि, तर 7000 चुन लाग्यो नि भन्दै मामा मन्डे ड्युटी आउँछन् सिधै 109बाट ट्याक्सी चढेर। हातमा रेडबुल र कोरियन मी लिएर ननिदाएका आँखाहरू रातै हुन्छन् उनको। उनी हत्तनपति मी बनाउँछन् ओभनमा र अकबरे 3वटा मिसाउँछन् अनि रेडबुलसँगै बिहानको नास्ता गर्छन्। घरिघरि फोन आउँछ मामाको, रिसिभ गर्दै यस पाइलो भन्दै उनी सेक्रेट बात गर्छन्। ओहो, जिन्दगी त मामाले पाएछन् हाम्रो हङकङमा, म भन्छु। उता छ्यामा भने दिनभरि छेक उडाउँछिन्, लापसाप उठाउँछिन्, बेलुकी घरमा आएर बुढालाई कल गर्छिन्, तरकारी के बनाइदिउँ बुढा भनेर।
भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कासँग टाढा टाढा। भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कासँग टाढा टाढा। फुल जस्तो माया पनि बिजाउने बन्छ काँडा काँडा। सुस्केरामा रात बिछा सक्ने छैनौ निदाउन निदाउन। घुम्तीमा नौ है। लु सके है मैले।
दिन सुन्दर सहरको सतहबाट उड्यो अनेक रङ्गीन सपनाहरू। उड्दा उड्दै कति बिलायो आकाशमा, कति खस्यो सतहमा, तर निरन्तर उडिरहेछन् अनेक रङ्गीन सपनाहरू। आओ आज पनि उड्यो रङ्गीन बेलुनका सपना। उड्यो बेलुन एक, उड्यो उड्यो, उड्यो बेलुन दुई, उड्यो उड्यो, उड्यो बेलुन तिन, उड्यो उड्यो, उड्यो बेलुन चार, उड्यो उड्यो, उड्यो बेलुन पाँच, उड्यो उड्यो, उड्यो बेलुन छ, उड्यो उड्यो, उड्यो बेलुन सात, उड्यो उड्यो, उड्यो बेलुन आठ, उड्यो उड्यो, उड्यो बेलुन नौ, उड्यो उड्यो, उड्यो बेलुन 10, उड्यो उड्यो। ला रोकियो रोकियो, फेरि अर्को उड्यो, उड्यो बेलुन 11 उड्यो, उड्यो बेलुन 12 उड्यो। आहा कति रङ्गी चङ्गी 12 रङ्गीन बेलुन गइरहेको छ आकाशको उचाइतिर। लो के भो, अल्मलियो बीच भागमा, अडियो बीच भागमा, हेर हेर, ला ऊ झर्यो झर्यो, एक बेलुन झर्यो, झर्यो दुई बेलुन, झर्यो तीन बेलुन, झर्यो चार बेलुन, बेलुन त आफ्नै सतहमा झर्यो, 8 बेलुन उडिने रह्यो। धेरैको प्रश्न किन यस्तो? प्रयोगशालामा अनुसन्धान गरियो, छानबिन भयो, आखिरी निचोड 8 बेलुनभित्र हाइड्रोजन ग्यास भरिएको रहेछ, 4 बेलुनभित्र अक्सिजन ग्यास भरिएको रहेछ। अक्सिजन पानीमा बदलिएपछि आफ्नो वजनले गर्दा 4 बेलुन पृथ्वीलोकमा यानि आफ्नै सतहमा अवतरण भएछ। हाइड्रोजन ग्यास भरिएको बेलुन 8 ब्रह्मा लोकमा विलीन भएछ। बेलुन प्रतियोगिता जिन्दाबाद, बेलुन प्रतियोगिता जिन्दाबाद।
हालहरूसँग जुझ्दै, बर्खा झरीसँग भिज्दै तँलाई माया गर्ने तेरो प्यारो बाउ त टापु पो भइसकेछ। गाउँघर, इष्टमित्र, समाज अनि देशलाई छाडेर अन्त अन्त पो पुगेछ। बरु सक्छस् भने तँ र तेरो आमाले ऋण काटेर एक एकवटा मादल, डम्फु, ढोल ढ्याङ्ग्रो, बाजागाजा, बिनायो र मर्चुङ्गा पठाइदे। यो टापुमै म एउटा सानो देश बनाउँछु। तेरो आमाले सिलाएर आफ्नोपन झल्काउने म सधैँ त्यो पोसाक लगाउँछु।
पहडाको बिचमा फुल्यो सुन्दरी
टिप्ने ती पहाडी आमाहरू, तिनीहरूका गाला रातो रातो, कालो केशमा बाबरी फुल सजेको। चियाबारीमा चिया टिप्ने ती पहाडी आमाहरू, तिनीहरूका गाला रातो रातो, कालो केशमा बाबरी फुल सजेको। बर्खा झरीमा आमाहरूलाई झरी पर्दैन, पानी झरीमा रोजे भन्ने शब्द फुट्दैन। बर्खा झरीमा आमाहरूलाई झरी पर्दैन, पानी झरीमा रोजे भन्ने शब्द फुट्दैन। हिमाल झैँ अटल भएर तोते बालकलाई चियाको बोट मुनि घुम ओर्दै सपना देख्छन् ती पहाडी आमाहरू। हिमाल झैँ अटल भएर तोते बालकलाई चियाको बोट मुनि घुम ओढाई सपना देख्छन् ती पहाडी आमाहरू। मनको कोठाभित्र माया मोह तृष्णा आकाङ्क्षाहरू गुटुमुटु पार्दै, कर्तव्यले लादेको दिनहरू गन्दै, गहिरो भारी आडमा बोक्दै एउटा सुन्दर फुल फुलाउन सपना देख्छन् ती पहाडी आमाहरू। यति नै हो।
मलाई हाँस्न सिकायो तर तिमी आफै रोयौ। के को मैलो थियो र त्यस्तो यति धेरै आँसुले धोयो। मलाई हाँस्न सिकायो तर तिमी आफै रोयौ। लड्न लड्न समाउने हात पाए, एक्लै थिए तिम्रो साथ पाए। लड्न लड्न समाउने हात पाए, एक्लै थिए तिम्रो साथ पाए। किन तिमीले यो भेट्न गर्यौ, यता फुल रोपेर उता किन कडा छोयो। यता फुल रोपेर उता किन कडा छोयो। के को मैलो थियो र त्यस्तो यति धेरै आँसुले धोयो। मलाई हाँस्न सिकायो तर तिमी आफै रोयौ। मलाई हाँस्न सिकायो तर तिमी आफै रोयौ। Thank you. मैले एउटै अन्तरा सुनाउन चाहिँ नि। धन्यवाद।
पाउला छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गदेखि गहिरिएसी जहाँ छन् पिपलका
सन् 2000मा चाहिँ भर्खरै मात्रै यो शरणार्थी चाहिँ समस्या चाहिँ हल गरेको हङकङले है। तीमध्ये धेरै उता युके, अमेरिकातिर, युरोपियन कन्ट्रीहरूतिर गएको छ है, उनीहरूले एडप्ट गरेको छ। अनि हङकङमा पनि धेरै जसोलाई चाहिँ आइडी दिएको छ उनीहरूले सरकारले,
रियलमा चाहिँ हङकङले सबैलाई दिन चाहेको, तर उनीहरूले चाहिँ हङकङको होइन, हामीलाई उताको देऊ भन्ने बढी माग भएको भएर विलम्ब भएको।
सायद होला। अनि यी शरणार्थीहरू भियतनामिज भइहाले, कतै हामी पनि शरणार्थीहरू हौँ कि, हामी नेपालीहरू कतै हामी पनि शरणार्थी हौँ कि भन्ने एउटा प्रश्न चाहिँ यो कवितामा अलिकति उठाउन खोजेको त्यति हो, अरू केही पनि छैन। राजनीति साजनीति केही पनि होइन हो कि। हिजो साँझदेखि चिच्याइरहेका छन् मेरो मुटुभित्र शरणार्थी आवाजहरू, इतिहासको कालो धुलोबाट निस्किरहेछन् मन चिल्ने कमिलाहरू। म चप्पल हातमा लगाएर हिँडिरहेछु तुङपिङ चाउको किनारै किनार। यो तुङपिङ चाउ अर्को एउटा आइल्यान्ड छ, चाइनाको बोर्डर छेउमा छ त्यो आइल्यान्ड है। यो कविता मेरो अब आउने कविता सङ्ग्रह एक महिनामा अर्को आउँदैछ, त्यसमा छ यो है। सबै हङकङमा लेखिएका कविताहरूको एउटा सङ्ग्रह आउँदैछ, त्यसमा छ यो कविता। पुरानो जहाजको अवशेषमा छाल आउँछ, समयको नुनिलो फिज सार्छ र जान्छ प्रशान्त महासागरमा नाफाका छालहरू लिएर। र त्यो समय जस्तो समय पर्ल रिभर डेल्टाबाट बग्दै आइरहेको छ युगौँदेखि साउथ चाइना समुद्रमा, कि लाइट हाउसमा घामको किरण अझै पनि छिर्छ र आइपुग्छ मेरो आँखामा। जहाज थियो जसले बोक्यो अफिमको भारी, गोला बारुदको भारी, दासका करङहरू, अनि बोक्यो उत्तरी भियतनामले खेदेका मान्छेहरूको दुःख। अहिले मेरो मनमा टाइफुनको हावा जस्तै रोइरहेको छ भियतनामी डुङ्गा मानवहरू शरणार्थी शिविरको काँडे तारभित्रबाट। र सन् 1975 मे 3 तारिक हङकङको टापु उल्टोबाट म हिँडिरहेको छु तुङपिङ चाउको किनारै किनार। आँधीको चक्रमा परेर समुद्रमा डुबी मरेका शरणार्थी आत्माहरू निस्किरहेछन्। छुट्टीमा बल्छी खेल्दै समय मारिरहेका मान्छेहरूको हात हातमा छटपटाउँदै पिटिक पिटिक माछा जस्तै निस्किरहेछन्। यो माटो सबैको भएर पनि उनीहरूको हुन नसकेको, राजनीतिले खोसेको शरणार्थी शिविरमा छटपटाइरहेका रङ्गहरू छन्, रोइरहेका कविताहरू छन्। कङ्क्रिटले छोपिएका अनुहारहरूमा म हेरिरहेको छु आफ्नै दुरुस्त अनुहार। यो टापुमा म पनि त एउटा शरणार्थी जस्तो छु। चुङकिङका चेपहरूमा पोटाला दरबार अगाडि $20ले धान्दै जीवन, माटोविहीन छानोविहीन म पनि त एउटा शरणार्थी हुँ। सोच्दै आत्मजहरू हिँडिरहेको छु तुङपिङ चाउको किनारै किनार। तिन हाउ देवीको देवीस्थानमा यो टापुको भग्नावशेषमा कुदिएका छन् भियतनामी डुङ्गा मानवहरूको जीवनका सुन्दर सपनाहरू, आँधी विरुद्धका सपनाहरू, चरा जस्तै घामको किरणमा उडिजाने सपनाहरू। तर सपनाहीन गुन्द्रुक शरणार्थीहरू पुलमुनि, पार्कको कुना, गल्लीको संसार, कति दुःखद वर्तमान बाँचिरहेका छन्। हिजो साँझदेखि चिच्याइरहेका छन् मेरो मुटुभित्र उपनिवेशको माम्रीमा टाँसिएका आइडी कार्ड पाएका शरणार्थीहरू। तर आइडी कार्ड नपाएका शरणार्थीहरू चुपचाप धोइरहेछन् मोमो चाउमिनको प्लेटहरू। अनि म यो सहरको बिचमा छिर्नु नसकेर बुद्धिलाई पिच्च थुकेर लाप्सा थोङमा सु गरेर हिँडिरहेको छु तुङकिङ चौकको किनारै किनार। धन्यवाद।
अब कसैको प्रस्तुति बाँकी छ भने श्याम दाई देखिरहेको छु, श्याम दाईले केही प्रस्तुति दिने भए यहाँ माइक छ। त्यसै गरी अब यो
ताली ताली ताली।
अब अर्को यो सङ्गीततर्फ चाहिँ म हाम्रो जलपरीलाई यो ऊ भइसकेपछि जलदेवताको उसमा चाहिँ म यो हाम्रो निरज दाईलाई यो जलदेवता पुरस्कार चाहिँ।
फोटो खिच्नु मन लाग्यो।
जोक्स गर्छ एक भनेपछि पाउँछ है।
कसले खिचेन हो हाम्रो फोटो?